तपाईँ रामेछाप आउजाउ पनि बढाइरहनु भएको थियो। आजको दिनमा पनि तपाईँले पछिल्लो पटकको हुन त जेनजी आन्दोलन र यो तेस्रो जनआन्दोलन होइन, यो सरकारको भाषामा सहमति भइसक्यो। त्यो जनआन्दोलनभन्दा अगाडिको अवस्था हेर्ने हो भने त जनमतका हिसाबले तात्कालीन माओवादी केन्द्र, नेपाली कम्युनिस्ट पार्टी त्यो तेस्रो ठुलो राजनीतिक दल हो। त्यो दलबाट निर्वाचनमा जाने, निर्वाचन जित्ने या ठाउँमा पुग्ने कुरा तपाईँलाई निकै सजिलो थियो। तर आफैले नयाँ दल खोलेर त्यो पनि अर्काको नाममा जसरी तपाईँ लाग्नु परेको छ, यो अप्ठ्यारो बाटो चाहिँ किन हिँड्न खोज्या भने?
मैले अघि नै भनिहालेँ होइन, अब एउटा देशमा एउटा परिवर्तन गर्नको लागि, एउटा आर्थिक ट्रान्सफर्मेसन गर्नको लागि लिडरसिपमा जानुपर्ने बाध्यात्मक स्थिति सबैको हुन्छ। किनभने लिडरसिप बिना चाहिँ त्यो परिवर्तन गर्न सकिँदैन। अब एउटा क्षेत्रमा केही ठाउँमा संस्थाको लिडरसिप भएर, एउटा मन्त्री भएर केही परिवर्तन होला, तर लिडरसिपमा जानुपर्ने देशको एउटा ओभरअल इकोनोमिक ट्रान्सफर्मेसन, ओभरअल चाहिँ सुशासनको विषयलाई एड्रेस गर्नको लागि लिडरसिपमा जानुपर्ने चाहिँ त्यो चाहिँ अहिलेसम्मको सबै परिस्थिति हेर्दाखेरि त्यही देखिन्छ। अब हामी केही गरौँ, अब रिटायर लाइफ बस्ने कि अब केही गरौँ, अहिलेसम्मको अनुभव म मेरो सधैँ देशको लागि केही गरौँ, त्यो आफूले अनुभव गरेको विषय र अहिलेसम्म जे गरेँ अब त्यसकै लागि केही गरौँ भन्ने हुटुटीलाई अब रिजल्टमा परिणत गर्नलाई चाहिँ एउटा माध्यम चाहिँदो रहेछ। माध्यम भनेको पोलिटिक्सै रहेछ हेर्नुहोस् होइन। त्यो ठाउँमा मन्त्री भन्नुहोस्, प्रधानमन्त्री भन्नुहोस्, जे भन्नुहोस्, त्यो ठाउँमा पुग्नलाई त एउटा माध्यम भनेको पोलिटिक्सै रहेछ। अब पोलिटिक्स गर्ने भन्ने पनि आफू एक्लै गएर पनि त्यो सम्भव हुँदैन, एउटा टिम चाहिन्छ। त्यो टिम बिना, सबैको चाहिँ एउटा एकता बिना त्यो सम्भव छैन। त्यो भएर त्यो टिमसहित जानुपर्छ र त्यो टिमबाट मात्रै त्यो सम्भव हुन्छ। भनेपछि त्यो त्यसरी टिम बिल्डिङ भनेको, टिम भनेको के हो, पार्टी रहेछ होइन। अब हामी पोलिटिक्स गर्ने भन्दा पनि त्यो लिडरसिप चाहिँ सही लिडरसिप दिनको लागि जाने हो। यहाँ पोलिटिसियनमा पोलिटिसियन सधैँ हुन्छन्, सबै पोलिटिसियन हुन्छन्, तर लिडरसिप, रियल लिडरसिप चाहिँ जनताले
सबै पोलिटिसियन लिडर नहुन पनि सक्छन्,
नहुन सक्छ। लिडर्स पोलिटिसियन हुनसक्छ, तर सबै पोलिटिसियन चाहिँ लिडरसिप त्यस्तो लिडर नहुन सक्छ। त्यही हुनाले यो अहिलेको चाहिँ चाहना चाहिँ माग भनेको चाहिँ डेभलपमेन्ट लिडरसिप नै हो। हामी आइडियोलोजीमा धेरै कुरा यत्रो चाहिँ पोलिटिकल ट्रान्सफर्मेसन भयो है, हरेक 10-10 वर्ष 15-15 वर्षमा पोलिटिकल ट्रान्सफर्मेसन भयो। अहिलेसम्म यत्रो ठुलो ट्रान्सफर्मेसन गर्नलाई विगतका नेताहरूले ठुलो योगदान गरेका छ होइन, त्यसमा उहाँलाई धन्यवाद दिनुपर्छ।
तर त्यो पोलिटिकल चेन्ज हो त्यो
केही पोलिटिकल चेन्ज, सिस्टममा चेन्ज भयो र केही इकोनोमिक ट्रान्सफर्मेसन पनि गर्नुभएको छ, त्यसमा केही पनि भएको छैन भन्नु हुँदैन, त्यसमा पनि उहाँलाई धन्यवाद दिनुपर्छ। जुन हिसाबले द्रुत गतिमा इकोनोमिक ट्रान्सफर्मेसन, सुशासनको विषय होइन, भ्रष्टाचार निर्मूल गर्ने विषयदेखि लिएर तमाम विषयमा चाहिँ त्यो जनताले एक्सपेक्ट गरेको अनुसार र अहिलेको ट्रेन्ड अनुसार हाम्रो वरिपरिको कन्ट्री, साउथ एसियन कन्ट्री, वर्ल्डको ट्रेन्ड अनुसार हुन सकेन। त्यो ट्रान्सफर्मेसन गर्नको लागि चाहिँ एउटा डेभलपमेन्ट लिडरसिप आवश्यक छ। अब पोलिटिकल लिडरसिप मात्रै भनेर हुँदैन, पोलिटिसियन मात्रै भनेर हुँदैन, त्यो भिजन राख्ने सक्ने, त्यो डेलिभरी दिन सक्ने लिडरसिपहरूको आवश्यकता पर्छ।
भनेको तपाईँलाई यस्तो अनुभूत भयो अहिले भइरहेका राजनीतिक दलहरू त्यो जो म विकल्प दिन्छु भनेर आएका दल हुन् या म मूलधारको राजनीतिक दल हुँ या लामो समयदेखि सङ्घर्षको इतिहास बोकेर आएको राजनीतिक दल हुँ भन्ने यिनीहरूमा गएर या यिनीहरूमा मिसिएर त्यहाँको डेभलपमेन्ट लिडर अर्थात् डेभलपिङ लिडरसिप चाहिँ त्यो कुलमान घिसिङ हुनसक्छ भन्ने चाहिँ तपाईँलाई विश्वास भएन?
त्यो भित्रको ब्युरोक्रेसी फरक छ होइन, पार्टीभित्रको दलभित्रको ब्युरोक्रेसी फरक छ।
दलभित्रको ब्युरोक्रेसी
त्यो ब्युरोक्रेसी तोड्न गाह्रो छ होइन। त्यो भएको हुनाले त्यो ब्युरोक्रेसीभित्र छिरेर फेरि हराउन चाहिँ त्यो हामीलाई छुट छैन।
त्यसलाई अझ स्पष्ट बनाउन सर, किनभने त्यो दलको नेतासँग कुरा मिलेर तपाईँ त्यहाँ जानुहोला, तर भोलि त अधिवेशनको कुरा होस्, निर्वाचनमा उम्मेदवार हुने कुरा होस्, ती विषयमा चाहिँ उनीहरूको दलभित्रको ब्युरोक्रेसीले चाहिँ धेरै हर्डल सृजना गर्छ, यसरी बुझौँ।
त्यही भएर नयाँ हिसाबले जानुपर्छ, नयाँ सिराबाट जानुपर्छ। अब हामी पुरानो हिसाबले गएर त्यो सम्भव छैन। म एउटा जित्न सकिन्छ
तर त्यस्तो हो र तपाईँलाई यस्तो म त कम्तीमा पनि विश्वास गर्दिनँ। किन विश्वास गर्दिनँ भने कुलमान घिसिङ जतिको मान्छेलाई आफ्नो दलमा भित्र्याउनु नै नेपालका राजनीतिक दलहरू जसले विश्वास गुमाइरहेका दल छन् यिनका लागि त त्यो जङ्गलमा हराएको बेलामा आगोको फिलिङ्गो फेला पार्नु जस्तो होला। कुलमान घिसिङ आफै प्रवेश गर्नु एउटा कुरा। दोस्रो, कुलमान घिसिङ हरेक अप्ठ्यारोमा त्यो पहरोको पिपल जस्तो जहाँबाट पनि उम्रिएर आउँछ र आफूलाई स्थापित गर्छ, त्यस्तो मान्छेले हरेस खान्छ।
होइन, हरेस खाने कुरा भएन। त्यो जुन लामो समयदेखि आफ्नो चाहिँ सिस्टममा, आफ्नो हायरार्कीमा बसेको दलभित्र अब त्यो लिडरसिपमा पुग्नलाई तपाईँलाई कति टाइम गाह्रो होला त्यहाँ, होइन? त्यो धेरै गाह्रो छ। र उहाँले चाहँदा चाहँदै पनि त्यो भित्रको चाहिँ जुन नेक्सस छ होइन, त्यसले दिँदैन, त्यो धेरै गाह्रो छ। त्यो कारणले अब त्योभन्दा नयाँ हिसाबले म एक्लै होइन नि, म एक्लै गएर त्यहाँ चाहिँ ठुलो चेन्ज गर्छ भन्ने पनि हुँदैन होइन। त्यहाँ त्यो भएको हुनाले नयाँ सिराबाट गयो भने अनि त्यसपछि उहाँहरूको पनि सहयोग चाहिन्छ। उहाँहरूको सहयोग बिना हुन्छ भन्ने छैन, सबैको सहयोग चाहिन्छ। कसैले मैले चाहिँ के पनि गरेन, यो दलहरू खत्तम छ भनेको पनि छैन, तर अपुग छ, भएको छैन।
ठिक छ, माने अपुग छ,
यो हामीले डेभलपमेन्टको लागि अहिलेको विश्वास कमाउन सकेको छैन, जनताको विश्वास कमाउन सकेको छैन। जनताको विश्वास चाहिँ गिर्दो गिर्दो अवस्थामा छ। जबसम्म तपाईँले ट्रस्ट कमाउँदैन, विश्वास कमाउँदैन, तब हामी लिडरसिप सक्सेस हुँदैन।
यो मान्छे मेरो नेता हो, यो मान्छेले मेरो पक्षमा काम गर्छ, यो मान्छेले समाजको पक्षमा काम गर्छ, यो स्वार्थी छैन भन्ने जनतामा विश्वास नहुँदासम्म त त्यो नेता त नेतै रहेन नि।
त्यसपछि त्यो लिडरसिप फेल हुँदै गएको कारणै त्यही हुन्छ।
हो।
त्यो कारणले सबभन्दा ठुलो कुरा चाहिँ ट्रस्ट बिल्ड गर्नुपर्ने। ट्रस्ट बिल्ड गर्नलाई त डेलिभरी दिनु पर्यो, सुशासन कायम गर्नु, आफ्नो आचरण पनि ठिक हुनु पर्यो, भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो, नियन्त्रण मात्रै निर्मूल गर्न सकिँदैन, निर्मूल गर्नु पर्यो। तमाम क्षेत्रमा डेलिभरी होइन, प्रस्पेरिटीमा हाम्रो रोजगारीमा के भयो, यी तमाम कुरा नीति नियम बनाउनेदेखि लिएर कार्यान्वयन पक्षमा हामी कतिको चाहिँ अगाडि बढेका छौँ, त्यो एकदमै महत्त्वपूर्ण छ होइन। लिडरसिपमा अहिले हामी धेरै कुरा गर्ने भन्दा पनि हामी कार्यान्वयन पक्षमा कतिको चाहिँ लागिरहेछौँ होइन, त्यो चाहिँ महत्त्वपूर्ण छ। त्यो भएको
तर तपाईँ यसो भन्दै गर्दा यति कुरा क्लियर भएपछि, यति आफ्नो उद्देश्य स्पष्ट भए पछाडि म विद्युत प्राधिकरणको एउटा प्रमुख हुँदा त त्यति गर्न सकेँ, तर मेरा सीमितता थिए। म मन्त्री हुँदा पनि केही गर्दैछु, यहाँ पनि सीमितता भयो। अब म कार्यकारी अधिकार सहितको लिडरसिप बन्ने हो, अर्थात् सम्पूर्ण कार्यकारी अधिकार प्रयोग गरेर ऐ भनेका कामहरू सम्पादन गर्ने ठाउँमा पुग्छु, अर्थात् एकचोटि प्रधानमन्त्री बन्नुपर्छ।
अब पोलिटिकल फिल्डमा लागेपछि देशलाई केही बनाउनुपर्छ भन्ने लाग्ने सबैको प्रधानमन्त्री भन्ने चाहना त हुन्छ नै। तर के हो भने प्रधानमन्त्री नै हुनुपर्छ, प्रधानमन्त्री नै हुन्छ, प्रधानमन्त्री भएर मात्रै म यो गर्छु, प्रधानमन्त्री बन्नको लागि मात्रै म यो गरिरहेको छु भन्ने पनि होइन। या टिम, राम्रो टिम बन्यो र राम्रो मान्छेहरू, मभन्दा राम्रो मान्छेहरू पनि छन् होइन। एउटा टिममा जो पनि प्रधानमन्त्री भएर सिस्टमलाई चाहिँ राम्रो गर्यो भने त्यसलाई हामीले त्यो प्रमोट गर्नुपर्छ, त्यो लिडरसिप त्यो टिमलाई प्रमोट गर्नुपर्छ। अब भोलि
मलाई केन्द्रबिन्दुमा राख्यो भने त फेरि टिम भएन नि।
होइन, टिम भएन, म केन्द्रबिन्दु होइन,